हाम्रो वरिष्ठ उपाध्यक्षले निकै नै ढिला गर्नुभयो। त्यो ढिला भनेको मैले भन्दै पनि आएको छु, कार्यकारी मतलब चाहिँ पदमा महासचिवमा दुई कार्यकाल बसिसक्दा पनि म यो पार्टीको प्रमुख नेता हुन्छु, बन्दैछु, बन्छु भनेर कहिले उभिन सक्नु भएन। वरिष्ठ उपाध्यक्षको यो कार्यकाल पुरा हुँदै गर्दा पनि उहाँले त्यो कहिले भन्नु भएन। विधान मतलब महाधिवेशन हामीले भदौ 20, 21, 22 मा हामीले सम्पन्न गर्दै गर्दा पनि त्यो भन्नु भएन। अनि त्यत्रो जेनजी मतलब चाहिँ मुभमेन्ट भयो 23 र 24 गते, सारा मतलब देश यस्तो अवस्थामा पुगेको भोलिपल्ट पनि उहाँले भन्नु भएन, पर्सिपल्ट पनि भन्नु भएन, निकोर्सीपल्ट पनि भन्नु भएन, अझ निकै पछि पनि भन्नु भएन।
जो परिस्थिति अनुकूल बन्न गयो।
अब यस्तो परिस्थिति चाहिँ डेभलप भयो। अब केपी ओलीबाट अब चल्दैन, म तयार छु भनेर 25 गते मात्रै उहाँ ठिङ्ग उभिएर मैदानमा निस्किएर अगाडि बढ्नुभएको भए सायद धेरै मान्छेहरूले पत्याउँथे होला, कार्यकर्ता पङ्क्तिले पत्याउँथे होला, अथवा त्यसभन्दा अगाडि महासचिव दुई पटक चाहिँ चलाइसक्दा त्यसपछि म हुन्छु भन्नुभएको भए पत्याउँथ्यो होला, उहाँ बन्नुहुन्थ्यो होला। तर निकै ढिला, भर्खरै मात्रै, जबकि केपी ओलीलाई नै अबको नेता बनाउनु पर्छ। 23 र 24 गते पनि को घटना पछाडि पनि केपी ओली मैदानमा नआइकन कोही नेताहरू देखिनु भएन। केपी ओली मैदानमा आएर उहाँले नै लिड गरेपछि मात्रै नेकपा एमाले चल्यो, अगाडि बढ्यो। र अब फेरि पनि केपी ओली कै नेतृत्वमा मात्रै पार्टी चाहिँ अगाडि बढ्न सक्छ भन्ने परिस्थिति देशैभरि निर्माण भइसके पश्चात उहाँ अध्यक्ष बन्छु भनेर निस्कनुभयो, प्रकट हुनुभयो। अनि कसरी उहाँलाई अध्यक्ष बनाउँछन् कार्यकर्ताले, प्रतिनिधिहरूले कसरी पत्याउँछन्? अब स्थिति यो हो।
शेरधनजी, म एउटा मात्रै
त्यसैले यो निकै ढिला यस कारणले भएको हो भन्ने कुरा चाहिँ मैले त्यसको पुष्टाइको निम्ति मैले यति कुरा चाहिँ मैले भने हो।
शेरधनजी, म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। यति सन्दर्भ उठाइरहँदा मान्छेलाई हो क्यारे पनि लाग्यो होला, तर यसलाई खण्डन गर्ने अर्को एउटा तथ्य पनि छ। जति बेला अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर चढेर बालुवाटारबाट बहिर्गमित भएर, मैले भागेको शब्द प्रयोग गरिनँ, बहिर्गमित भएर उहाँ आर्मीको शरणमा परिरहँदा, नेपाली सेनाको शरण पर्दाखेरि ईश्वर कमरेडले पार्टीमा कार्यवाहक अध्यक्ष दिनुहोस्, म चलाउँछु, म पार्टीका बैठकहरू राख्छु, पार्टीलाई गतिशील बनाउँछु भन्नुभएको हो नि। त्यो उहाँको त्यो हक थियो नि। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई विश्वास गरेर कार्यवाहक दिन हुने, अध्यक्ष केपी शर्मा ओलीले ईश्वर पोखरेललाई कार्यवाहक दिन नहुने, यो कुरा त यहाँले उठाउनु भएन नि त।
होइन, खास बेलामा खास परिस्थितिमा नेताले एक लाइनको चाहिँ कार्यवाहकको चिठी माग्ने होइन, उभिने हो मैदानमा।
अर्थात् उहाँले हस्तक्षेप गरेर मैदानमा आउनु पर्थ्यो,
उहाँलाई केपी ओलीले कार्यवाहक तोकेर पठाउनु पर्थ्यो। उहाँ जब मतलब चाहिँ सुरक्षित मतलब चाहिँ हुनुपर्ने एउटा परिस्थिति राज्यले महसुस गर्यो, राज्यले सुरक्षा दियो, त्यसमा सेकेन्ड म्यान उहाँ होइन, उहाँ मैदानमा चाहिँ निस्किएर सारा मतलब कार्यकर्तालाई आह्वान गरेर पार्टीलाई काहीँ कतै तपाईँहरू चाहिँ विचलित नहुनुहोस् भनेर आह्वान गर्ने उहाँको दायित्व होइन। उहाँले चाहिँ अब सबैलाई चाहिँ समन्वय गर्ने, संयोजन गर्ने, लिड गर्ने उहाँको चाहिँ हक होइन, अधिकार होइन। त्यसको निम्ति केपी ओलीको एक लाइनको चाहिँ कार्यवाहक चाहिँ उहाँलाई आवश्यक हो र त्यसैले खास बेलामा खास खण्डमा त्यस्तो प्रकारको चाहिँ कुरा होइन कि सङ्कटमा नेता भनेको सङ्कटमा उभिनु पर्यो, सङ्कटमा चाहिँ थिग्रिनु पर्यो, त्यो परिस्थितिलाई सामना गर्नु पर्यो, सम्हाल्नु पर्यो, अगाडि बढ्नु पर्यो, अनि नै तपाईँको नेतृत्व स्थापित हुने हो। हामी त्यही सिलसिलाबाट हामी आएका छौँ। यो अनेक खण्ड मेरै कुरा गर्नुहुन्छ भने म कहिले मतलब चाहिँ मूल बाटो नबिराएको मान्छे, म कहिले मतलब चाहिँ अल्मलिएर, ढुलमुलिएर, हन लिएर अनि अब खुम्चिएर डराएर एक सेकेन्ड पनि मैले कमजोरी गरेको छैन। हरेक खण्डहरू मेरै राजनीतिक जीवनमा पनि भोग्दै, खेप्दै, थेक्दै, टिक्दै आज म यस ठाउँमा चाहिँ आइपुगेको छु। त्यसो हुनाले चाहिँ यी अब केपी ओलीले कार्यभागको चिठी पठाइदिनु पर्थ्यो, तोकिदिनु पर्थ्यो, भनिदिनु पर्थ्यो। यो एउटा मतलब चाहिँ
अयोग्यता ढाकछोप गर्ने।
एउटा मतलब चाहिँ प्राविधिक र एउटा यो कागजी कुरा हो यो।
तर देश त्यत्रो मतलब चाहिँ खरानी जलिराखेको बेला प्रमुख नेता सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न कि, कहाँ के होला अवस्था, त्यस्तो बेलामा आफ्नो नेताको चाहिँ काहीँ तलमाथि होला खबरदार भन्दै अनि यत्रो मतलब चाहिँ परिस्थितिलाई सामना गर्न काबुमा राख्नको निम्ति गलत कुराहरूको विरोध र भण्डाफोर गर्दै पार्टी सम्हालेर निस्किनु पर्ने हो नि त। त्यसो हुनाले त्यहाँ पनि उहाँ चुक्नुभयो। त्यसैले चाहिँ निकै ढिला भयो भन्नुको तात्पर्य चाहिँ यी सिलसिलाहरू, यी श्रृङ्खलाहरू पनि जोडिन्छन्। यो कुरा मैले मात्रै होइन, यो त दुनियाँले, नेकपा एमालेको पङ्क्तिले मात्रै होइन, यो त सचेत मतलब चाहिँ आम नागरिकहरूले पनि महसुस गर्ने कुरा हो, भन्ने कुरा हो।
Hardik IVF and Fertility Center, where miracles come to life.